टाई कोटहरू प्राय फर्मल ड्रेसमै रहनुहुन्छ तपाईँ?
अचेल अचेल हो, पहिला त हुन्थेन। तपाईँ हो नि बरु सधैँ टिपटप।
कति भयो? तपाईँ कति भयो यो फर्मल ड्रेसमा हिँड्न थाल्नु?
अहिले यो चुनावमा पार्टीमा लागेको हो,
ड्रेस पनि एक किसिमको
त्यो पनि हो है।
ड्रेसअपले पनि मान्छे केही न केही मान्छेलाई स्थान दिन्छ जस्तो लाग्छ हजुरलाई?
होला होला, एउटा एक खालको फर्मल औपचारिक बातमा त बहसमा भयो।
तपाईँको दृष्टिकोण के छ ड्रेसप्रति?
म त नेचुरल सिम्पल लाउनु भन्ने छ, तर औपचारिक बसाइमा चाहिँ औपचारिक हुँदै राम्रो। त्यो खास गरी के अरे हाम्रो महावीर पुनले जस्तो टी सर्ट लगाएर बस्ने, त्यही पकाएर खाने, जम्मै फन्डाबाजी हो क्या त्यो, होइन? ड्रेस कोड भन्ने त एउटा त हुन्छ नि त, ऊ त राज्यको मन्त्री हो, अनि त्यो अनुसार गर्नु पऱ्यो। त्यसो भए त अब ल ए म त एकदम
ड्रेसअपले केही न केही मान्छेको मापन चाहिँ गर्छ नि, होइन?
भइहाल्छ नि, झन् जिम्मेवारीमा बसेपछि। अनि तपाईँको चाहिँ
नभए त स्टुडेन्टले सुरुमा किन स्टुडेन्टको ड्रेस लगाएर चाहिँ स्कुल जानु त?
किन ड्रेस लाउँछ, प्लस तपाईँको बिहामा चाहिँ म चाहिँ एकदम क्रान्तिकारी हो, म त दुलाहा हुँदा नि कट्टु लाएर जान्छु भनेर हुन्छ त? अब हुन्न नि त, त्यस्तै त सामाजिक एउटा
त्यो चाहिँ अराजक क्रान्ति भयो, होइन?
त्यही अराजक, त्यही फन्डाबाजी गरेरै त्यो बुढाले जित्यो हेर्नु न, होइन?
उग्र क्रान्ति।
ए म त यही खान्छ, ढिँडो बुढा लिएर खान्छ भन्यो, कति सिम्पल रहेछ भन्यो। आखिर उसको उहाँ छोरी उहाँ करोड करोड तिरेर उहाँ तिर परिरहेको छ, पोखरामा जग्गा छ, घर छ, के मान
आवश्यकताको आधारमा ड्रेसअप चाहिँ हुनुपर्छ भन्ने।
पऱ्यो। ड्रेसअप लगाइ खबै बोल्ने एउटा हुन्छ नि। जस्तै जेलेन्स्की अमेरिका जाँदाखेरि टी सर्ट लगाएर गएको थियो कि, युद्ध समाप्त नभई म सुट लाउन भन्थ्यो, तर त्यहाँको पत्रकारहरूले र्याख र्याख्ती पारे व्हाइट हाउसमा बस्दाखेरि ट्रम्पसँग, पछि उसले लगाएर गयो। त्यही हो।
ड्रेसअपमा मेरो चाहिँ के छ भने नि धारणा, यसले चाहिँ त्यो हाम्रो समाजको मनोविज्ञान जुन छ नि, टक्क यो समाजले नै सबै कुरा सिकाउने त हो, होइन? काठमाडौँ आउने बित्तिकै हाम्रो त त्यो एक किसिमको अब अनकन्टार, होइन, एकदमै दूर दराजबाट 4 दिन हिँडेर तपाईँको 5 दिन, पाँचौँ दिन गाडी बल्ल झिरीमा पाएर, होइन, पाँचौँ दिनमा आएको त हो काठमाडौँ।
है।
अनि त्यो दूर दराजबाट आउँदाखेरि त्यो हाम्रो टङहरू बोली, होइन, अनि त्यो हाम्रो लवाइ खुवाइ अलिक फरक हुँदो रहेछ कि यहाँको मान्छेको भन्दा। त्यही भएर बिचमा चाहिँ त्यो ड्रेसअपले चाहिँ अलिकति आफ्नो स्तर चाहिँ, जस्तो मैले बाइक पनि चलाएँ बिचबिचमा, आएको 6 महिनामा त मैले बाइक कुदाउन थालेँ।
अच्छा,
त्यहाँ न गाडी न कुनै बाइक नदेख्ने मान्छे
बाइक लिएर गाउँै जानुभयो?
होइन, म काठमाडौँ आएको 6 महिनाभित्र बाइक चलाउन थालेँ, तर बिना लाइसेन्स त्यतिखेर।
काठमाडौँ चलाउनु भयो? ए
अनि त्यसको एउटै लाइसेन्स चाहिँ के हुँदो रहेछ भने ट्राफिकको नजरमा, त्यो मनोविज्ञानको कुरा गर्दैछु, होइन, ट्राफिकले पनि त्यो टाई सुट टक्क लाएर चाहिँ कुदायो भने त्यति चेकअप पनि नगर्ने रहेछ, होइन।
है।
अनि कुनै मञ्चतिर गएर चाहिँ, होइन, सामान्य कुरा नै राख्यो भने पनि अलि ध्यान दिएर सुनिदिने रहेछ मान्छेले। तर ड्रेसअप चाहिँ अब जस्तो मैले तपाईँले भन्नुभयो नि, जे पायो त्यही लाएर जाँदाखेरि त त्यो सम्भव भएन, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसले केही न केही चाहिँ प्लस पोइन्ट आफूलाई गर्छ जस्तो लाग्छ भने चाहिँ ड्रेसअप चाहिँ गर्नुपर्छ भन्ने हो, होइन।
ठिक हो।
प्लस पोइन्ट नै गर्दैन। अब अहिले हाम्रो अर्को साम्पाङ हुनुहुन्छ नि, एकदमै अर्ग्यानिक, होइन, उहाँ महावीर पुन जस्तो छ भने चाहिँ
त्यो पनि उसको फन्डा तरिकै हो। अब संसदमा आउँदा त अलि फर्मलै भएर आउला, होइन? आउनुपर्छ।
खै हेर्न बाँकी छ त्यो चाहिँ। तपाईँ अर्को साम्पाङसँग पनि बिचमा जोडेर काम गर्नु भएन?
म उपाध्यक्ष भएको नि त, याद पाउनु भएन?
त्यही त, कति महिना उपाध्यक्ष हुनुभयो?
आधी महिना आधी।
ए 15 दिन मात्रै हो? तपाईँ अनि अर्को के तामाङ हुनुहुन्थ्यो उपाध्यक्ष?
अर्को चाहिँ देवराज लामा भन्ने बिचरा, ऊ चाहिँ मभन्दा पहिल्यै उहाँलाई कारवाही गरेर चाहिँ त्यो के कानुनी लायो, एरेस्ट गरेर लग्यो।
ए लामा, तपाईँहरू दुईजनै कारबाहीमा पर्नुभयो।
अनि अहिलेसम्म नि ऊ त उमै छन् बिचरा होल्डमै।
तपाईँ कारबाही हुनुभएपछि फोन संवाद कुनै भेटघाट भयो तपाईँको अर्को साम्पाङसँग?
भएन। मैले चाहिँ के अरे ऊ गर्थेँ क्या,
भेट्ने चाहना चाहिँ राख्नुभएको थियो?
भेट्ने चाहना राखेको थिएँ, अनि प्रोसेस फलो गरोस् भनेर भनेको, तर फोन नउठ्ने, अनि स्ट्याटस मात्रै आउने, सच्चिँदैन कि क्या हो, निष्कासनै गर्नु पर्ला भनेर स्ट्याटस लेख्ने।
ए
लो यो मान्छेसँग काम लाग्ने भनेर अनि प्रचण्डतिर गएँ।
ए
एक हप्ता एक डेढ हप्ता त कुरेँ मैले।
ए ए।
अनि मिडियाबाट होइन म यहीँ छु, म यहीँ सङ्घर्ष गर्छु, कहाँ माफ माग्नुपर्छ माफ माग्छु भने।
अनि तपाईँको नजिकको साथी पनि हिजोको एक किसिमको नजिकको चिनजान महासचिव हुनुहुन्थ्यो नि आर्यन राई,
आर्यनसँग त कहिले नराम्रो भएन, अहिले पनि राम्रै छ।
आर्यनसँग म चाहिँ यही पार्टीमा बस्न चाहन्छु भनेर समन्वय गरिदिनुहोस् भनेर कुनै वातावरण बनाइदिनुहोस् भन्नुभयो होइन?
त्यो पार्टीमा यस्तो छ कि आर्यनले भने नि केही लाग्दैन, कसैको कुरा सुन्ने नो चान्स।
ए हो र?
महाराज हुनुहुन्छ, माथिबाट के आदेश हुन्छ त्यो पनि स्ट्याटसबाट।
महासचिवको पनि सुन्ने। ए
नजानुहोस् है मित्रजी, मैले भन्दैछु है यहाँ गरेर गर्थ्यो बिचरा, के लाग्ने, उपाय लाग्दैन।
ए
मैले भन्थेँ ल सर एउटा मिटिङ राख्नु, औपचारिक मिटिङ राख्नु, अनि त्यहाँ मैले पनि आफ्नो कुरा राख्छु, कहाँ माफी माग्नु पर्ने हो कसलाई माग्नु पर्ने हो माग्छु भनेर। नौ है। पछि म गएपछि बल्ल मान्छेहरूलाई कति हतार भएको भनेर स्ट्याटस ल्याएको थियो फेरि।
त्यही त, त्यहाँ हो भने चाहिँ तपाईँको अलिक समानुपातिकमा बढी चान्स हुन्थ्यो कि भन्ने मेरो चाहिँ, किनभने नयाँ नयाँ पार्टी होइन, नयाँ नयाँ तपाईँ जतिको बौद्धिक मान्छे त त्यहाँ त चाहिन्छ होइन।
त्यहाँ अब हुन्थ्यो होला, अहिले एकजना दलित राख्नै पर्थ्यो, एकजना दलित राख्नै पर्थ्यो होइन।
तपाईँले अलिक छिटो उहाँले भने जस्तै हतार गर्नुभयो कि?
होइन, मलाई त्यहाँ आत्मसम्मानमा चोट भयो कि, स्ट्याटसबाटै उडाइदिउँ कि क्या हो, सचिँदैन क्या हो भनेपछि त अनि हुन्छ नि त।
ए
ओके सुरु गरौँ न त, अब भइरहेछ।
गइसक्यो कार्यक्रम।
ए यो त भएन नि यसरी त, तेरिका म त अनौपचारिक रूपमा बोलिरहेको।
ल अब त्यसै मोटामोटी कुराकानी अगाडि बढाउँ न त है। तपाईँको अब समानुपातिकमा त नेकपा नेपाली कम्युनिस्ट पार्टीले पनि पारिदिनु भएन तपाईँ है अहिले।
हजुर, अनि त्यहाँ त्यस्तै भयो। प्रचण्डजीले के भन्नुहुन्थ्यो भने,
तपाईँको आशा चाहिँ कति पर्सेन्ट थियो?
होइन मलाई आशा थियो, यस्तो थियो प्रचण्ड जब म चाहिँ हर्क साम्पाङको व्यक्तिवादी चरित्र अनि त्यो रुल्स, कुनै पनि रुल्स फलो नगर्ने र आकाशवाणी जस्तै अब स्ट्याटसमा के लेख्नुहुन्छ मेरो भविष्यबारे मेरो सोच्नुपर्ने भएको पछि होइन, मलाई जुन चाहिँ सस्पेन्ड गरेको थिएँ, सस्पेन्ड गर्नभन्दा अगाडि पनि प्रश्न सोधिएन, के भएको भनेर एक्सप्लेनेसन गर्न दिएन। र त्यसपछि सस्पेन्डपछि नि एक डेढ हप्ता कुरेँ, उनको चाहिँ कुनै प्रतिक्रिया आएन, मिटिङ सिटिङ राख्ने कुरो भएन, बरु उल्टो स्ट्याटसमा सचिँदै नै क्या हो, निष्कासन गर्नु पर्ला, फोन पनि नउठाउने, महासचिवलाई भन्दा पनि उहाँको पनि केही नलाग्ने भएको हुनाले अनि म चाहिँ प्रचण्डलाई भेट्नु गएँ।
फोन संवाद पनि भएन?
प्रचण्डलाई भेटेर मैले म यस्तो यस्तो भएको हो, उहाँले पनि देख्नु भएको छ बुटवलको हाम्रो काण्ड, अनि
ए तपाईँको एकदम त्यहाँ कडाइका साथ स्पिच थियो होइन?
एक थियो त्यो अलिकति अपमानपूर्ण थियो, अपमान फिल भयो, त्यसो भयो। अनि प्रचण्डजीले चाहिँ अनि भन्नुभयो कि होइन के अरे तपाईँ आउनुहोस्, तपाईँ जस्तो विद्वान चाहिन्छ, तपाईँलाई म सकेसम्म प्रतिनिधि सभा नभए राष्ट्रिय सभा नभए कतै न कतै राख्छु, welcome छ भनेर चाहिँ पार्टी प्रवेश गराउनु भयो। तुरुन्तै केन्द्रीय सदस्यमा राखिदिनु भयो।
तर सोचे जस्तो परिणाम आएन।
अब भनेपछि अनि मिडियामा आयो नम्बर वानमा राखिदिनु भएको छ अरे भनेर, र पछि बुझ्दाखेरि चाहिँ त्यो नम्बर वानमा राखे तापनि हाम्रै दलितहरूले होइन, खास गरी विश्वकर्माहरूले चाहिँ गएर ए अब यो यसलाई कहाँ हुन्छ, भर्खर आएको मान्छे यहाँ हुँ, हाम्रो कति वर्षको लगानी होइन, अथवा चाहिँ माधव नेपालको तर्फबाट चाहिँ फोर्स लाउने गरे हुनाले चाहिँ मलाई 3 नम्बर राख्नु भएको छ।
ए त्यस्तो।
त्यो थाहा पाए पनि म गएर फेरि मलाई चाहिन्छ चाहिन्छ भनेर म चाकडी गर्न गइनँ। अनि तर यति आशा थियो कि
पार्टीले अलि धेरै मत ल्याएको भए त पर्ने रहेछ नि त।
अलि धेरै ल्याउला म परिहाल्छु भन्ने थियो र परिनँ। त्यसकारण तर म चिन्तित छैन, मलाई त्यो पहिलोचोटिमै म हुनैपर्छ भन्ने त छैन।
अब चाहिँ भर्खर सुरुवात भयो, स्टार्ट।
भर्खर सुरुवात भयो। अनि मैले पहिलोचोटि फेरि अचम्म लाग्ला तपाईँलाई, फर्स्ट टाइम मैले भोट हालेको, फर्स्ट टाइम लाइफमै पहिलोचोटि भोट हालेको, त्यो पनि समानुपातिकमा त आफैलाई।
हो र? ए
सो इन्ट्रेस्टिङ थियो।
गोर्खा पुगेर।
र मैले बडो एक्साइटेड भएर इन्थुजियास्टिकली जुन प्रचण्डलाई पनि थाहा छ, म चाहिँ गोर्खाको क्षेत्र नम्बर 1 र 2 मा पुरै आफ्नो गाडी लिएर छुट्टै प्रत्यक्ष उम्मेदवार जस्तै अनि दलित मुक्ति मोर्चाको साथीहरू लिएर म चाहिँ दलित बस्तीहरूमा पुगेँ, कोण सभा गरेँ, खबरदार घन्टीसँग नझुकिनु है भनेर चाहिँ खबरदारी पनि गरेँ। मलाई लाग्छ मेरो त्यो प्रयत्नले पनि केही न केही हाम्रो समानुपातिक बढ्यो भोट थप त्यो थियो।
केही न केही थप भयो। तर अपेक्षाभन्दा एकदमै विपरीत रिजल्ट चाहिँ आयो है। तपाईँहरूको समानुपातिकमा जम्मा जम्मी कति 18 17
हजुर, हाम्रो समानुपातिकमा त जम्मा 9 जनाले पाए।
ए 9 जना, अनि यता चाहिँ 8 जना गर्दाखेरि टोटली 17 होइन?
म 17 भयो।
17।
अब हाम्रो भागमा 9 जना परेको थियो, त्यसमा 4 जना त महिला पठाउनु पर्यो, अब 5 जनाको रसाकसी त्यो भएको हो।
हो।
त्यो ठिकै छ, खैर केही छैन। हाम्रो पार्टीले 9 जना मात्रै मौका पाउँदा पनि 2 जना दलित चाहिँ लैजानुभयो, त्यो चाहिँ सकारात्मक कुरा हो। र मलाई लाग्छ यो पार्टीलाई हामीले निरन्तर सङ्घर्ष गरेर 5 वर्षमा नम्बर 1 बनाउने छौँ।
तपाईँको मूल्याङ्कन चाहिँ के थियो हर्क साम्पाङले? तपाईँहरूको जुन तपाईँ त लामो समयदेखि यो जाति मुक्तिको निम्ति, खास गरी दलितहरूको मुक्तिको निम्ति लामो अभियान चलाउँदै आउनुभएको होइन, तपाईँ एक किसिमको अभियन्ता नै हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ। हर्क साम्पाङले बढी मुक्ति दिन सक्छ जस्तो लाग्थ्यो कि प्रचण्डले नै हो अझै पनि मुक्ति दिने चाहिँ?
हो, मलाई त त्यो अन्तर्मनदेखि नै, अन्तरात्मादेखि नै हर्कबाट हुन्छ भन्ने चाहिँ लागेको थिएन। म हल्का स्वार्थी चाहिँ के भयो भने म सांसद बनिहाल्छु र यो पार्टीलाई दलितमुखी बनाउँछु भन्ने मेरो सोच त थियो। तर हर्कजीहरूको अथवा त्यो माटो पार्टीको श्रम संस्कृतिको चाहिँ सामाजिक असमानता, लैङ्गिक विभेद, क्षेत्रीय विभेदमा खासै उनीहरूले महत्त्व दिँदैनन्।
ए अँ।
र त्यहाँका कतिपय मै हुँ नेताहरूले पनि जातको कुरा किन गरेको भन्छन्, होइन, सबै नेपाली हो त्यतिको भएर आँखा चिम्लेर बस्ने त्यो छ।
सबै नेपाली हुनुपर्छ भन्ने।
र त्यो पार्टीमा योगदान केही छैन, नयाँ हो होइन, टुप्पामा पलाएकै पार्टी हो।
हो।
भलै अब नेताजी अलिकति धुलो माटो पिठो भएर हिँड्नुहुन्छ, तर उहाँको अहमता बढी छ, किनभने राजनीतिक कल्चर सिक्नु भएकै छैन।
हो। भनेपछि प्रचण्डले नै मुक्ति अझै पनि दिन सक्छ।
प्रचण्ड नै हो, त्यसमा नो डाउट अबाउट that.
अस्ति एउटा तपाईँहरूकै जाति मुक्तिको अभियन्ता, उहाँ पनि निकै अभियानमा खटिराख्नु भएको, अहिले त सांसद पनि भएर आउनुभयो खगेन्द्र सुनार होइन, किरालाई जोसिल किराको उपमा दिइरहनु भएको थियो प्रचण्डज्यूलाई।
मैले खगेन्द्र सुनारको कुराहरूमा होला, एकदम एकदम नराम्रो। खगेन्द्र सुनारजी चाहिँ पहिल्यैदेखि अराजक, विचार बिनाका र फन्डाबाजी बढी, चिप पपुलिजममा रमाउने मान्छे हुन्। यी नेता कम कलाकार बढी, होइन, अभियन्ता कम अभिनेता बढी हो भनेर मैले भन्थेँ। त्योभन्दा पत्या थिएनन्। तर पछि उनले अनेक फन्डाबाजी गरे, पार्टी खोले, पार्टी निर्वाचन आयोगमा दर्ता पहिला फलाम साङ्लो भिडेर ध्यान खिचे, तपाईँहरूले नि कभरेज दिनुभयो।
फलामको साङ्लो भिडेर हेर्नुभएको थियो नि, धेरै हामीले नै रिपोर्टिङ गरेको थियौँ।
त्यहीबाट पनि उहाँले पैसा फन्डरेजको अभियान सुरु गर्नुभयो। भारतदेखि बिचरा खाइ नखाइ मान्छेले पठाए, अरूले पनि गरे, सुनारहरूले भक्कु दिए दिन नि। र पछि फेरि आफ्नै पार्टी भने होइन, हाम्रो पार्टी नेपाल के भन्ने, त्यसलाई दर्ता गर्न जाँदा पनि पञ्चेबाजा ठोकेर चाहिँ बेग्लै चाहिँ आवाज बनाए। र लास्टमा आफू मात्रै सुटुक्क चाहिँ केन्द्रीय सदस्य बन्न रासोपा जानुभयो।
हाम्रो पार्टी नेपाल छोडिराख्नु भएको थियो।
हाम्रो पार्टी त त्यसका सबै उत्तान्नु पऱ्यो, नेता अभियन्ता लगानीकर्ता सब उत्तान्नु पऱ्यो। उहाँ मात्रै जानुभयो र जितेर नै आउनुभयो। जितेर किन आउनुभयो भने यस्तो माहौल बनाइएको थियो साइकोलोजिकली कि रासोपा नामको घन्टी नामको चिन्ह लिएर कुकुर बिरालो उठ्यो भने जित्ने अवस्था त्यो बनाइएको थियो। त्यसो भएर पनि उहाँलाई जित्न सजिलो भयो, अन्यलाई जित्छ।
धेरै सेलिब्रेटीहरू जित्नुभयो कुकुर भिलारभन्दा पनि
त्यही त होइन, कुकुर बिरालो मैले त उहाँहरूलाई अपमान गरे होइन, उहाँहरूले के अरे होइन नि, यस्तो चान्स मौका चाहिँ रासोपा कमाउ धन्दा हो।
सेलिब्रेटीहरू धेरै।
धेरैजसो दलित वर्गबाट नि उच्चवर्गीय जसले पैसा दिन सक्छ तिनलाई नै गरे, सहरका चलेका नाम चलेका मात्र राखे। भले उनीहरूले दलितलाई धेरै मौका त दिएन, थोरै हो। जस्तै हाम्रो प्रकाश सपुतलाई युज गरेर अब थ्रो गरिदिए होइन। त्यसो हुनाले त्यो भएको। तर कुरा के हो त भन्दाखेरि ओभरअल चाहिँ फन्डाबाजीहरूकै पार्टी हो। खगेन्द्रजीलाई पनि त्यहाँ काम लाग्यो। र त्यस्तो मान्छेले, बिना इतिहासको मान्छे, बिना विचारको मान्छेले प्रचण्डलाई झुसिल किरा भन्नु यो जतिको लज्जास्पद, हास्यास्पद होइन, यी कतिला मान्छे होइनन् भने त्यहाँबाट देखिन्छ। र म किन आएँ त नेकपामा भन्दाखेरि जात व्यवस्था विरुद्ध जुन जिहाद छेड्यो जनयुद्धमा, त्यो कुनै पनि पार्टीले कहिले पनि गरेको छैन, होइन त?
त्यो त प्रष्टै देखिएको छ नि होइन?
प्रष्टै छ, स्पष्ट छ। गाउँ गाउँमा सबले अहिले पनि गएर सोध्नुभयो भने छुवाछुत मेटाएको प्रचण्डले हो, माओवादीले हो भन्छन्।
गाउँघरमा तपाईँहरू त भित्र प्रवेशै निषेध हुनुहुन्थ्यो नि त।
पुरै निषेध, पुरै चाहिँ बाहिर चाहिँ पसलमा पनि भाँडा माझेर खानु पर्थ्यो।
हो।
र त्यसमा धेरै सुधार गरे, अझै सुधार हुन त बाँकी छ, धेरै सुधार गर्ने र वास्तवमै जात व्यवस्थालाई डाइरेक्ट हान्ने उनीहरू
तपाईँ त्यो हिजोको जनयुद्धकालीनभन्दा अगाडि तपाईँ भित्र पस्न आँट पनि थिएन होला तपाईँसँग?
आँट हुन्थेन। यो जनयुद्धले नै बोल्ने
नपस पनि भनेन होला भन्न त कसैले पनि, तर त्यो एक किसिमको विभेदकारी नीति नै थियो नि त होइन?
थियो। र त्यो शिर ठाडो गरेर चाहिँ प्रतिरोध गर्ने हाम्रो चाहिँ इच्छा शक्ति बनिसकेको
अहिलेको यसपालिको चुनावमा त ब्राह्मणको घर पनि होइन, सबैको घर पुग्नु होला त्यहाँ समुदाय विभिन्न।
अहिले हाम्रो गाउँमा, हाम्रो सिरान्चोक गोर्खामा दुई बरु गुरुङ मगरले विभेद गर्छ, बाहुनहरूले त्यति गर्दैन।
ए त्यहाँ सुईको सुई पस्नुभयो घरभित्र?
त्यहाँ अब हामी अभियानको क्रममा चाहिँ घर घरमै बसियो, सुत्यो, भित्रै खाइयो, सँगै गरियो त राम्रो भयो नि, केही भएन।
कसैलाई केही भएन, अनिष्ट भएन।
र जनजातिमा पनि जो हाम्रो पार्टीका प्रतिबद्ध साथीहरू हो, जोसुकै जातको भयो नि, उनीहरूले सुरु सुरु किचनमा हामीलाई लान कुनै अप्ठ्यारो लागेन। तर अरू पार्टीकालाई चाहिँ अझै पनि धक लाग्ने, कुलदेवता रिसाउँछ भन्ने उनीहरूको अझै पनि छ। त्यसो हुनाले जनयुद्धको जुन योगदान हो, त्यो रगत, त्यो पसिना त्यसै खेर गएको छैन, खेर जान दिनु हुँदैन।
अब यसपालि यो राजसभाको जुन लहर आयो नि एक किसिमको होइन, लगभग झन्डै 2/3 बहुमत ल्याएर अब सरकार पनि गठन गर्दै हुनुहुन्छ उहाँहरूले होइन, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
यस, हो हजुर। यसलाई चाहिँ मैले कसरी बुझेको छु भने दुईवटा कुरा हो। एउटा चाहिँ पुराना भनिएका दलहरूले पनि गल्ती चाहिँ गरेका हुन्, दलभन्दा नेतृत्वहरूले जो पावरमा थिए उनीहरू अलि जिम्मेवारीपूर्ण व्यवहार उनीहरूले नगरेका। त्यसमा नि सबभन्दा बढी गैर जिम्मेवार काङ्ग्रेस र एमाले थिए। तर पुराना भनेर प्रचण्ड माओवादीलाई पनि त्यतै एउटै क्याम्पमा हालिदिए, डालोमा हालिदिए, एउटा कुरा त्यो भयो।
एउटै डालोमा हालिदियो।
र केही न केही चाहिँ पार्टीहरूले बहुमत कुनै पनि ठुला स्थापित दलले ल्याउन भन्ने त प्रश्न थियो। तर यो खालको ल्यान्डस्लाइड जुन आयो नि, जुन सुनामी नै आयो, त्यसको मूल कारण चाहिँ के हो भने मैले भन्ने गरेको छु, पहिला पहिला बुथ क्याप्चरिङ हुन्थ्यो, बुथ क्याप्चर, अहिले युथ क्याप्चर गर्यो रासोपाले। युथ क्याप्चर के त भन्दाखेरि थाहा छैन मलाई कुन कुन स्रोत देशी विदेशी शक्ति कसले लगानी गरे, करोडौँ करोडौँ रुपियाँहरू लगानी गरेर सोसियल मिडियामा बुस्टिङका बुस्टिङ हानेर सस्तो लोकप्रिय नारा दिएर पुरानो जति जम्मै खत्तम, नयाँ भनेका, पुरानो भनेका राक्षस, नयाँ भनेका देउता, र समग्र समाजको एउटै मात्र समस्या भने भ्रष्टाचार। भ्रष्टाचार निवारण गरेपछि हुन्छ। भ्रष्टाचारको पनि गहिरो विश्लेषण होइन फेरि है। त्यसो गरेर चाहिँ उनीहरूले दिएको दिएका दिएका दिए, एकमात्र समस्या भ्रष्टाचार, एकमात्र दुश्मन प्रचण्ड, ओली, देउबा, दिएको त्यही दिएको त्यही दिएको त्यही गरेपछि त के भयो, त्यो स्मार्टफोन हेर्दा हेर्दै मान्छेको दिमाग चाहिँ डम हुँदै गयो।
पुरानो।
त्यसलाई एउटा अङ्ग्रेजीमा एउटा यो रोग छ होइन, त्यसलाई चाहिँ मास साइकोलोजी के अरे मास साइकोपाथी भन्छ क्या है, त्यो मास हिस्टेरिया भने जस्तै त्यस्तो खालको चाहिँ मानसिक रोग भयो र सारा मान्छेमा चिन्ता पऱ्यो, ओहो सबभन्दा खतम त पुरानै दल रहेछ भन्ने पऱ्यो। त्यसो हुनाले र त्यो दिमाग जम्मै भुटे, सबभन्दा बढी भुटे विदेश बस्ने नेपालीलाई, र तिनले चाहिँ फेरि के गरे, ब्ल्याकमेल गरेर आफ्ना हजुरआमा हजुरबा बा आमालाई यता यसपालि घन्टीलाई है नत्र फेरि पैसा पठाउन्न, म आउन्न भनेपछि बिचरा के गरून्, त्यस्तो गरेर
बिगारिसक्यो पहिल्यै। यसपालि घन्टी है। कतिपयले चाहिँ हल्का त्यो सस्तो खालको टिप्पणी पनि गर्छन् नि, रासोपालाई चाहिँ देशी विदेशी शक्ति जुन तपाईँले भन्नुभयो नि, अमेरिकन इन्डियाले चाहिँ लगानी गरिदिएको वा त्यहाँ सबै निर्वाचन आयोग नै किनिदिएको हो कि भनेर पनि शङ्का उपशङ्का गरिरहेका छन्।
त्यसमा पनि केही न केही त्यो आशंकामा केही न केही छ। यो देशमा माइक्रो म्यानेज गर्न चाहने विदेश, अनि त्यो सम्भव किन हुन्छ भने उनीहरू कहिले पनि विदेशी शक्तिहरू डाइरेक्टली खेल्दैनन् होइन, बुट बजार आउँदैनन् क्या, सितिमिति लडाइँ नै छेप्यास्त्र हान्दैनन्।
त्यो कसरी सम्भव हुन्छ डाक्टर साहब?
तर उनीहरूले लगानी विभिन्न रूपमा गर्यो होला, जस्तो कि अघि मैले भने नि त्यो बुस्टिङ गर्नलाई विदेशबाटै ड्याङ्का ड्याङ हाल्नलाई पनि पैसा दियो होला होइन। र प्लस के पनि थियो होला मलाई लाग्छ भने जुन केपी ओलीले चुच्चे नक्सा भनेर हावादारी हल्ला गरे, इभन नोटमा पनि राख्ने काम भयो, चाइनातिर पनि गएर देखाए होइन, र चाइना र रसियनलाई पनि यहाँ निम्तो, रसियाको भ्लादिमिर पुटिनलाई समेत नेपालमा निम्तो गरिसकेपछि त पश्चिमा मुलुकहरू र इन्डिया त बेखुसी भयो नै। र जसरी पनि यो ओलीलाई बढार्नुपर्छ भन्ने देशी विदेशी शक्ति लाए र ओलीलाई बढार्ने क्रममा पुरानो जति जम्मै खत्तम होइन, काङ्ग्रेस एमाले माओवादी कामै नलाग्ने हुन् भन्ने भाष्य सिर्जना गर्नको लागि, जनताको मन डाइभर्ट गर्नका लागि चाहिँ यो भूमिका मलाई लाग्छ पक्कै पनि विदेशी शक्तिहरूले खेलेका हुन्,
पक्कै पनि यो रासोपाको जुन यो एक किसिमको 2/3 बहुमत आउनमा रासोपाको मात्र होइन अरू देशको पनि
पक्कै पनि। देशी विदेशी शक्तिहरूको खेल छ, नत्र त्यसै यस्तो सम्भव हुँदैन।
यहाँ छ। बालेनको लोकप्रियता जुन थियो त्यो।
त्यो विमले गर्दाखेरि होइन यो बालेन।
अनि होइन नि, बालेनको लोकप्रियताको पछाडि पनि विदेशी शक्तिको खेल छ। कतिले त भनेका छन् बालेनको त्यो बुस्टिङ हान्ने होइन, त्यो भाष्य निर्माण गर्ने टिम नै भारततिर छ भन्ने पनि सुनिन्छ। किनभने नेपालमा भयो भने त देख्छ नि त, कसले चाहिँ सोसियल मिडियामा कसले कति लगानी गर्यो, फेसबुकमा कति बुस्टिङ गर्यो हेर्न मिल्छ। जब विदेशमा भएपछि त कि भारत कि युरोप कता कता हुन्छ छ। र त्यहाँ पनि बालेनले पनि यस्तो उधुम काठमाडौँमा, तपाईँ आफै भन्नुहोस्, काठमाडौँमा बालेनले गरेको एउटा काम भनेर उधुम केही देखाउनु त छ त छैन। अहिले अरूले भन्दा अलिक
मधेसीको छोरा पहिलोचोटि प्रधानमन्त्री हुँदैछ त्यहाँ।
त्यो पनि एउटा अब त्यसलाई के भन्नु, अब त्यो राम्रो पनि हो र बकमफुसे कुरा पनि हो। अनि मधेसीको छोरा पहिलो प्रधानमन्त्री हुँदैछ भनेर खुसी मनाउने भए त्यही मधेसको 13-14 एउटालाई पनि किन समानुपातिकमा नहाले त? अनि त्यही मधेसका कवाडीवालाहरूलाई किन बालेनले खेद्नुसम्म खेद्यो मेयर हुँदा? हामीलाई त डर छ क्या, ऊ त मधेसी दलित तल्लो वर्गप्रति छैन क्या, यो मान्छे मधेसी मूलको यसो यता भनिदिनुहोस् न, मधेसी मूलको एउटा मधेसी मूलको त हो, तर ऊ मधेसमा ऊ कहिले बसेन, मधेसको कुरा कहिले गरेनन्, काठमाडौँमा हुर्के, अप्पर क्लास काठमाडौँमा बसे, बाहुनहरूसँगै नै भयो उनीहरूको उठबस।
मधेसी मूलको मधेसीको कोखबाट जन्मेको त हो नि त।
र अहिले पनि हेर्नुहोस् त कुन जातिको आछ बढी, कुनै छ प्रोमिनेन्ट मधेसी नेता त्यहाँ, एउटा मनिष झा आदि इत्यादि बाहेक नबढी बाहुन, छेत्री पनि होइन बिचरा बाहुन। त्यसो हुनाले त्यहाँ चाहिँ बालेन शाह चाहिँ उसको चाहिँ ओरिजिन ट्रेस गर्यो भनेर उसको ओरिजिन चाहिँ तराईमा थियो भन्दैमा एउटा मधेसी ठुलो नेता प्रधानमन्त्री बन्ने भयो भनेर त्यो कुनै गर्व गर्ने ठाउँ चाहिँ म देख्दिनँ। मधेसीले पनि त्यो बुझेका छैनन् त्यसरी।
तर उहाँको अस्ति एउटा भाषण पुरै निकै भाइरल भयो नि, काठमाडौँ चाहिँ त्यो एक किसिमको टाढा होइन, होइन दूर होइन भन्ने टाइपको, अब अधिकार माग्न जाने होइन भन्ने किसिमको।
त्यो पनि दुईवटा कुरा क्या, एउटा चाहिँ उनको भाषण कला पटक्कै रहन्छ भन्ने त्यहाँ देखिन्छ, खालि I love you भनेको छ, ए तिमी काठमाडौँमै जानु पर्दैन, तिम्रो अधिकार यहीँ जनकपुरमा हुन्छ, तर मन्दिर मात्र पशुपति जाऊ, यस्ता यस्ता कुराहरू सरल कुरा गरे। तर उनले त्यो के त्यहाँ चाहिँ मधेसीको अधिकारको कुरा, पहिचानको कुरा, पहाडेले मधेसीलाई सदैव दबाएको, विदेशी जस्तो ट्रिट गरेको, शत्रु जस्तो व्यवहार गरेको कुरा उनले गरे त त्यहाँ छैन। त्यसो हुनाले त्योबाट उत्साहित हुने किन? मात्रै के थियो भने राजसभा भनेको यो चाहिँ फेडरलिजमको विपरीत शक्ति हो, यसले प्रदेश सरकार उडाउन खोज्दैछ होइन, यसले चाहिँ जातीय क्षेत्रीय लिङ्गीय पहिचान वास्तवमा वास्ता गर्दैन भन्ने जुन थियो, त्यसको लागि ए मैथिलीमा बोलिदेऊ न बाबु भनेर लगायो होला चतुर बाहुनहरूले, मलाई त्यस्तो लाग्यो, त्यति मात्र।
त्यति मात्रै। भनेपछि बालेन शाह प्रधानमन्त्री भइरहेकोमा तपाईँ खुसी हुनुहुन्न?
म खुसी छैन किनभनेदेखि यिनी नेता नै होइनन्, राजनेता होइनन्, he is not a politician.
को हुनुपर्छ त? उहाँ जनताले त अब Mandate दिइसक्नु भएको छ उहाँलाई,
या म्यान्डेट दियो, त्यही भएर जोखिम म देख्छु क्या।
को हुनुपर्छ अब?
बालेन शाहप्रति व्यक्तिप्रति मेरो दुश्मनी त केही पनि होइन, होइन, तर उहाँलाई प्रधानमन्त्री बनाउने राम्रो हुन्थ्यो, तर 10, 15, 20 वर्षपछि किन तत्कालमा चाहिँ को हुनुपर्ने?
अहिले चाहिँ तत्कालीन अवस्थामा को भएको राम्रो?
अब एनीबडी जसको पोलिटिकल हिस्ट्री छ, जसले राजनीति जानेको छ, गर्दै आएको छ,
अब रवि हुनु पर्यो भने सर्वोच्चबाट उहाँको फैसला भइसकेको छैन, होइन?
होइन नि। यसको त डिफ्याक्टो अहिले हेर्नुहोस्, एउटा बालेनलाई देखाउने हो, डिफ्याक्टो प्राइम मिनिस्टर त रवि नै हो। र अहिले के पनि सुनिन्छ भने यो सरकार बनाउनलाई जुन चाहिँ ढिलाइ भइरहेछ त्यसमा चाहिँ नि कडा नेगोसिएसन भइरहेछ। के भन्दा रविले एक त मेरो मुद्दा जम्मै फिर्ता लिनुपर्छ, अर्को चाहिँ केही वर्षपछि मलाई दिनुपर्छ प्राइम मिनिस्टर भन्ने चाहिँ बार्गेनिङ चलिरहेछ।
यस भनेपछि बालेनले 2 वर्ष, सायद 2 वर्ष पछाडि रविलाई दिने बार्गेनिङ भइरहेछ।
यस, त्यो दिनुपर्छ, पहिला मलाई छुटकारा दिलाऊ मेरा अपराधका अभियोगहरूबाट, होइन, पुरै मुद्दा फिर्ता लियो, त्यसपछि म फ्री हुन्छु, त्यसपछि मलाई चाहिन्छ है भन्ने बार्गेनिङ भएको हुनाले नै यो सरकार बनाउनु ढिलो भएको भन्ने कुरा त उनकै भित्रका स्रोतबाट सुनिन्छ। त्यसो हुनाले यो गतिलो भइरहेको छैन। मेन चाहिँ बालेनप्रति चाहिँ मेरो चाहिँ दुखेसो दुईवटा कुराले हो, अथवा मलाई उनीप्रति विश्वास नभएको दुईवटा कुरा हो। एउटा, उनी राजनेता भएको छैनन्, 5 मिनट तपाईँ हामी जतिको पनि प्रष्ट रूपमा आफ्नो विचार राख्न सक्दैनन्, भिजन राख्न सक्दैनन्। त्यस्तो मान्छे भोलि एकैचोटि ल एयरपोर्टमा अथवा यहीँ एउटा चाहिँ वैदेशिक प्रधानमन्त्री मन्त्री भेट होला, होइन, युकेको केयर स्टार्मर भेट होला या डोनाल्ड ट्रम्प भेट होला, 5 मिनट्स 10 मिनट्सको टाइम होला, त्यो बेला म गजबले नेपालको मेरो माग मुद्दा यो छ भनेर कन्भिन्सिङली राख्न सक्ने उनको क्षमता म देख्दिनँ। कम्युनिकेसन स्किलै छैन उसको, होइन, एउटा कुरा त्यो भयो। र अर्को उनमा राजनीतिमा अनुभवै छैन र राजनीतिक अनुभव नभए हुनाले अहिले मैले कुरा गरेँ नि हर्क साम्पाङ, ऊभन्दा 10 गुणा 1000 गुणा बढी अहङ्कारी, जबकि उनको श्रीमतीलाई एकैछिन पुलिसले रोकेर सोधपुछ गर्दा उनी सिंहदरबार जलाउने भन्ने आक्रोश पोख्छन्। अनि त्यस्तो मान्छेले प्राइम मिनिस्टर भएर नि त्यस्तै गर्यो भने के हुन्छ? चल्छ देश? चल्दैन। त्यो दुईवटा कुराले चाहिँ उनीप्रति मेरो विश्वास छैन र यिनले कतै भड्खालोमा त हाल्दैनन्, कतै जेलेन्स्की जस्तै, जेलेन्स्की पनि एउटा कलाकार थिए, एकैचोटि ल्याएर प्राइम मिनिस्टर प्रेसिडेन्ट बनाइदिए अनि उसले भू राजनीति चलाउन मिलाउन जानेन र अनि रसियासँग युद्ध भएर कमसेकम 15-16 लाख युक्रेनीको ज्यान गइसक्यो, होइन।
हो।
नेपाल पनि एकदम क्रिटिकल सिचुएसनमा छ, क्रिटिकल जोग्राफिकल लोकेसनमा छ। त्यो भू राजनीति मिलाउन सकेन भने हामीलाई ठुलो अहोभाग्य हुनसक्छ, दुर्भाग्य हुनसक्छ, सरी।
अब तपाईँहरूको पार्टीले चाहिँ के गर्छ? अब 17 सिट सङ्ख्याको हिसाबले 17 सिट छ होइन,
कुन नेकपाले?
नेकपाले
मलाई लाग्छ, हुन त यो नेतृत्व कुरा हो, मलाई लाग्छ नेकपाले अहिलेलाई प्रतिपक्षमा बसेर विशेष बसेर काम गर्छ र सकेसम्म वाम शक्तिहरूलाई एकजुट बनाउने प्रयास गर्छ।
बसेको राम्रो।
र मलाई लाग्छ भोलि राम्रो भयो भने एमालेसँग पनि एकताको प्रक्रियामा जाँदा राम्रो हुन्छ भन्ने मेरो तर्क रहन्छ।
एमालेसँग त हिजोको अवस्थामा पनि भएकै हो होइन?
भएको हो, त्यहाँ बिगारेका हुन् र त्यसको प्रतिफल अहिले भोग्दैछन् दुइटै पार्टीले।
हो।
र म एउटा केन्द्रीय सदस्यको नाताले म चाहिँ मेरो अनुरोध पार्टीलाई, पार्टी नेतृत्वलाई के हुन्छ भने अब एमालेसँग मिल्नुपर्छ। एमाले मात्र किन, माओवादीबाट ठुस्किएर जो जो निस्के, बाबुराम भट्टराईले प्रलोपा के के भनेर एउटा प्रयोग पनि गरे होइन, हाम्रो सन्तोष परियारलाई उत्तानो पार्ने बिचरा होइन, ती सबैलाई समेटेर होइन, के अरे जनार्दन शर्मा जस्तो पनि गयो, के के नै गर्छु भनेर गयो बिचरा, फ्लप खायो।
सुदन किराँतीहरू गए।
सुदन किराँती हाम्रो गहना होइन त्यो मान्छे, उसकै कारणले त यहाँ हर्कको पार्टीले केही सिट ल्याएको छ। हो, त्यस्ता मान्छेलाई समेटेर अनि हाम्रो पार्टीलाई मजबुत बनाउने। हेर्नुहोस्, संसारमा जहिले पनि कि लेफ्टिस्ट हुन्छ कि राइटिस्ट हुन्छ, बिचको हुँदैन। लेफ्टिस्ट पार्टीहरू चाहिँ एकजुट भएर सशक्त हुनुपर्छ। लेफ्टिस्ट भनेकै तल्लो वर्ग, तल्लो जात, निम्न वर्ग, उत्पीडित क्षेत्र, जातिवर्गको पक्षधर हो। र रासोपाले त भनेकै छ, तपाईँको स्वर्णिम वाग्लेको कुरा सुन्नुभयो होला, हामी मध्यम वर्गको पक्षधर हौँ भनेका छन्, मिडल क्लासको भनेका छन्। उनीहरू त मिडल क्लासलाई, व्यापारीहरूलाई कसरी चाहिँ कर कम लगाउने कुरा आएको थियो नि त, त्यो गाडीमा लाग्ने करै छुट्याइदिन्छौँ, भारत त जतिमा किन्न पाइन्छ त्यतिमा किन्न दिन्छु भन्ने हल्ला गरिरहेको थियो नि पहिला।
हो हो हो।
यसले कर अब घटाउँछ पनि भने के भने कार किन्न सक्ने मान्छे कुन हुन्छ? मध्यमवर्गीय हुन्छ, उच्चवर्गीय हुन्छ। तल्लो वर्ग बिचरा अहिले के खायो भरे के खाम हुनेलाई त कारको मतलब हुँदैन।
हो।
त्यसो हुनाले पनि यो चाहिँ रासोपा चाहिँ कति पनि हाम्रो पक्षधर होइन। हाम्रो पक्षधर भनेको मार्क्सिस्ट फिलोसफी मान्ने लेफ्ट विङ पोलिटिक्स नै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
Thank you, यो समराइज गर्न दिनुभयो, मेरो पर्सपेक्टिभ दिन अवसर दिनुभयो, thank you very much. र म आम दर्शकलाई चाहिँ उत्तेजित नभइकन चाहिँ आशा गर्छु म कि मेरो विश्लेषण गलत होस्, रासोपाले गजब गरेर देखाइदियोस्, तर मलाई चाहिँ त्यति भरोसा छैन।
हो। 5 वर्षमा।
हजुर, नमस्ते।
हस्।